ओहो, मेरो बुढा त कति राम्रो मान्छे, कस्तो थाक लाग्यो होला होइन?
अरे थाक लाग्नु होइन त।
आज धेरै थाकेर आउनुभएको छ।
ल ल ठिक छ, मस्का नलगा, सिधै कुरा के हो भन्नु बुढी।
बुढा अहिले चाहिँ बजारमा आएको छ अरे आइफोन 70 प्रो म्याक्स हो, त्यो मोबाइल किनिदिनु न। मेरो मोबाइल 3-4 वर्ष भइसक्यो, पुरानो भइसक्यो।
हेर बुढी, त्यो 3-4 वर्षको मोबाइललाई पुरानो भन्ने हो? मैले त्यसो भने त मैले पनि तँलाई ल्याएर आएको त 12-13 वर्ष भएको त, म पनि चेन्ज गरौँ त त्यसो भए।
अरे झन् भिडियो
दर्शकबिन नमस्कार, म हिक्मत विष्ट। आज पनि तपाईहरुमाझ एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईहरुले यहाँ फ्रेममा देखि पनि सक्नुभयो होला, आज हामीसँग एउटा एकदमै रमाइलो जोडी हुनुहुन्छ, जुन जोडी चाहिँ झगडा हुने दुईजनालाई चाहिँ सन्देशमूलक भिडियो पनि बनाउनुहुन्छ र एकदमै रमाइलो टाइपको भिडियो बनाउनुहुन्छ। मिस्टर समीर विक भाइ चाहिँ आज हामीमाझ हुनुहुन्छ र उहाँ विशेष गरेर सुदुरपश्चिमको एकदमै फेमस कन्टेन्ट क्रिएटर पनि हो भाइ र रमाइला भिडियोहरू प्रस्तुत गर्नुहुन्छ। भाइसँग आज अचानक भेट भएको कारणले पनि मैले भाइसँग कुरा गर्ने मौका पाएको छु। विशेष गरेर आज केही रमाइलो कुराकानी गर्नेछु। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो भने पुरा हेर्नुहोला। सबैभन्दा पहिला भाइलाई नमस्कार है भाइ।
हजुर नमस्कार दाजु, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि नमस्कार छ है।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु दाजु, हजुर कसो छ?
अनि खाना खानुभयो कि नै?
खानासाना खायौँ हामीले त।
खानापिना खानुभयो।
हजुर
भाइको चाहिँ भिडियो चाहिँ मैले प्रायः यसो हेरिरहेको थिएँ होइन, फेसबुकमा सामाजिक सञ्जालमा थुप्रै भिडियोहरू आउँछन्।
एकदमै हजुर, एकदमै हजुर
विशेष गरेर तपाईँले अब मान्छेलाई हँसाउने टाइपको भिडियोहरू बनाउनुहुन्छ होइन, सबै हाँस्छन्।
हजुर, सबै हाँस्छन् भन्ने हो। हजुर
तपाईँहरू भिडियोमा चाहिँ दर्शकलाई मात्रै हँसाउनुहुन्छ कि तपाईँको दुईजना आफू पनि हाँसी खुसी चाहिँ यसरी जीवनमा बसिराख्नु भएको छ?
हाँसी खुसी नै छौँ आजसम्म त। कहिलेकाहीँ मात्र ठाकठुक पर्छ, अरे दौरा ठुडा हाना हान्नुहुन्छ कहिलेकाहीँ चाहिँ हुन्छ
त्यस्तो पनि हुन्छ?
होइन
कहिले।
मतलब भिडियोमा देखा जस्तो सधैँ रमाइलो हुँदैन,
झगडा चाहिँ भइहाल्छ नि, बुढाबुढी भएपछि झगडा नहुने भन्ने कुरै छैन।
झगडा हुन्छ, तर झगडा भन्दा कैयौँ गुणा माया पनि त होला नि त।
हजुर हजुर, माया पनि छ। एक ठाउँ हाम्रो भाषामा भने एक ठाउँ बसेर थाल त लड्डा छन् भने चाहिँ झन् होइन, हामी त झन् जुत्ता भने चाहिँ मान्छे हो भन्ने।
सँगै राखेका भाँडा त जुत्ता भनेपछि हामी त झन् मान्छे हौँ भनेर भने जस्तो। एकदमै रमाइलो लाग्यो।
हजुर
विशेष गरी तपाईँ अब सुदुरपश्चिमको कन्टेन्ट क्रिएटर होइन, तपाईँको घर चाहिँ सुदुरपश्चिम कुन ठाउँ रहेछ?
एकदमै हजुर। हाम्रो चाहिँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डैया भन्ने ठाउँमा पर्छ।
हजुर हजुर, पहाडतिर कुन ठाउँ रहेछ?
हेर्नुहोस्, यो हाम्रो अन्डैया भन्ने ठाउँ हो। यो पहाड चाहिँ हाम्रो बलाता गाविस वडा नम्बर कति त्यो त थाहा भएन होइन, तर चाइरा सेरा अछाम त्यहाँ तल बुढासैन मेरो मोहाली हो।
हजुर हजुर, बल ए
ठ्याक्कै मेरो घर भन्दाखेरि स्याल्टी भन्ने ठाउँमा हो। हेर्नुहोस् मेरो घर चाहिँ पहाड स्याल्टी भन्ने ठाउँमा, सुदूरपश्चिमकै।
ए अब सुदूरपश्चिमकै भएको कारणले पनि तपाईँ कन्टेन्ट पनि अब सुदूरपश्चिमकै बनाउनुहुन्छ।
हजुर हजुर एकदमै हजुर।
ए अनि विवाह भएको तपाईँहरू कति भयो अहिले?
12 वर्ष
विवाह भएको त यिनलाई थाहा छ, त्यहाँ त्यति लामो समय त मलाई थाहा छैन।
कति भन्नुभयो?
2069 सालमा हो, अहिले बयासी भएको 12-13 वर्ष।
12-13 वर्ष भयो।
12-13 वर्ष भइसक्यो विवाह गरेको। अहिले पनि तपाईँ अब एउटा नयाँ कपालको जसरी एकदमै रमाइलो भिडियो बनाउनुहुन्छ। अब मान्छेहरू त प्राय अब विवाह गरिसकेपछि बच्चा बच्ची भइसकेपछि काममा पनि व्यस्त हुन्छन्।
हजुर
अब काम त तपाईँसँग पनि होला, थुप्रै खेतीपाती गर्नुपर्ने हुन्छ, तर पनि समय मिलाइराख्नुहुन्छ।
हजुर काम, हजुर खेतीपाती छ। हजुर भिडियोको लागि चाहिँ समय मिलाइहाल्छौँ हामीले।
अनि यसरी समय मिलाएर चाहिँ भिडियो बनाउँदा उता काम पनि छोड्नुपर्छ होला फेरि।
हजुर
यसरी काम छोडेर भिडियो बनाएपछि फेरि घरबाट के सुन्न पाइन्छ कि नै?
कहिलेकाहीँ त अब इमर्जेन्सी काम छ भने चाहिँ यसो मोबाइल सोबाइल ठगार लाग्यो त कराइहाल्छन् र घरका मान्छे, नत्र अहिले चाहिँ त्यस्तो छैन, बुझ्नुहुन्छ घरका मान्छेहरू।
ए मतलब काम छोडिका लामो नलाग्यो भन्ने हुन्छ कि?
काम छाडिकन परे यिनका हेर त यिनका नाटक काम छाडिका लाम भनेर भन्ने भए।
हजुर।
अनि त्यही त
अब तपाईँ यो गाउँमा अब कन्टेन्ट क्रिएटर एक्लै हो कि अरू पनि अब तपाईँको देखेर अरू पनि यसरी भिडियो बनाउँछन् तपाईँको जसरी?
भिडियो बनाउने चाहिँ मेरो अङ्कलको छोरी पनि छ होइन। बिस्तारै बिस्तारै हामी पनि जसरी ट्रेनिङमा साथीहरूले मन पराइदिनु भयो त्यसरी उसले पनि गर्दा गर्दै अनि अहिले चाहिँ भर्खर भर्खर अलिकति त्यो पनि अलिकति चल्न लागेको छ नापनापै, अहिले अलिअलि अलिअलि चल्न लागेको छ।
अलिअलि चलिराखेको छ। तपाईँकै देखेर सिक्यो उहाँले पनि होइन।
देखेर सिक्यो।
अब यो भिडियो कन्टेन्ट चाहिँ बनाउनुहुन्छ, यो चाहिँ अब यसबाट तपाईँलाई केही आर्थिक चाहिँ तपाईँलाई मतलब आर्थिक पनि केही सहयोग हुन्छ कि यो चाहिँ तपाईँले रमाइलोको लागि मात्रै बनाउनुहुन्छ?
हजुर योभन्दा आजभन्दा 2-3 वर्ष पहिलादेखि नै भिडियो बनाउन लाग्यो हामी। यहाँभन्दा पहिला त केही पनि थिएन। अब केही पनि थिएन, रमाइलोको लागि मात्रै।
ए मतलब त्यस्तो आर्थिक केही थिएन, रमाइलोको लागि मात्रै। हजुर।
साथीहरूले कमेन्ट गर्नुहुन्थ्यो, ल अझै यस्तो बनाउन पाए हुन्थ्यो, अझै रमाइलो गर्नु पाए हुन्थ्यो भन्ने भए। अनि त्यहाँ तिनको डिमान्ड अनुसारले हामी चाहिँ भिडियो बनाउने हो कि।
ए
त्यसै चाहिँ अहिले 2-3 महिनादेखि चाहिँ अहिले भर्खरै मोनिटाइज भएको छ नेपालमा। फेसबुक मोनिटाइज भइसकेपछि हाम्रो पनि मोनिटाइज भएको छ।
ए मतलब आर्थिकको लागि केही अगाडि बढ्दै हुनुहुन्छ।
हजुर अबदेखि चाहिँ अब हामीले चाहिँ ल है अब मोनिटाइज पनि भयो, अब अझै राम्रो प्रयास गर्नुपर्छ भनेर प्रयास गरिरहेको छ। तर पहिलाको जस्तो भिडियो चाहिँ नचल्ने रहेछन् साथीहरूले अलि।
पहिला जस्तो भिडियो पनि चल्दैन, पहिलाको जस्तो अर्निङ पनि हुँदैन।
हुँदैन हुँदैन।
पहिला तपाईँको अब समथिङ 10 मिलियन भ्युज आएपछि लगभग अहिले हाम्रो नेपाली भनौँ न, होइन त्यति त आउँदैन होला, मतलब 1 मिलियनमा तपाईँको लङ भिडियो छ भनेपछि $100 आए पनि तपाईँको 12-13 हजार जति लगभग हुन्थ्यो।
यहाँ 1-1.5 लाखसम्म आउँथ्यो होला। 12-13 हजार आउँथ्यो।
अहिले त जिरो छ।
अहिले छैन, अहिले त जिरो छैन।
तपाईँको त्यस्तो भिडियो छ कुनै मिलियन गएको अहिलेको दिनमा?
मेरो अहिले त मेरो दिन म यो फेसबुकमा खाता हालिसकेको त कोही भिडियो मिलियनै पुगेको छैन।
ए 5 लाखसम्म पुगेको, 7 लाखसम्म पुग्दा चाहिँ $16 मात्रै भन्दाखेरि मिहिनेत गरेको फल अहिले केही छैन।
त्यस्तो छ। 7 लाखसम्म पुगेको छ। 7 लाखमा $16, $16। केही छैन, 2000 पनि भएन मान्छे।
दर्शकलाई चाहिँ रमाइलो देखाइराख्नु भएको छ, अनि कमेन्टमा गाली पनि खाइराख्नु भएको छ कि त्यहाँ कस्तो माया पाइराख्नु भएको छ?
रमाइलो खाइराखेको छ। अब साथीले सधैँ माया गर्ने साथीहरूले त माया नै गर्नुहुन्छ र अब कोही कोही हुन्छ नयाँ नयाँ उसट्टी पड्या भन्छन् नि त, उसट्टी पड्या भन्ने सधैँ पुरै भिडियो नहेरेको अनि कहाँबाट उसट्टी पड्या भन्ने हुन्छ नि त, ट्याक्क आयो एक भिडियो हेऱ्यो अनि त्यसमा कमेन्ट गरिदिने खालका मान्छेहरू चाहिँ हुन्छन्, अझै पनि छन्।
उसट्टी पड्या। नराम्रो कमेन्ट पनि गर्छ।
गर्ने त्यस्तो छन्।
अनि तपाईँको घरमा को को हुनुहुन्छ त?
घरमा चाहिँ बुवा मम्मी हुनुहुन्छ, हजुरआमा, अनि फेरि हामी 3 भाइ छौँ।
ए
तिनै भाइले बिहे गरिसकेका छौँ। कान्छो भाइ र माइलो भाइ परिवार लिएर उतै छन्, कान्छो भाइको परिवार घरमै छन्, अनि मेरो परिवार यहीँनिर छन्।
ए तपाईँ जेठो कि?
म जेठो, भाइ मध्येको म जेठो,
जेठ।
हजुर।
दिदी मध्येको जेठी पनि हुनुहुन्छ, जेठी दिदी हुनुहुन्छ।
ए सबैको बिहा भइसकेका पनि?
सबको बिहा भयो, सबका।
ए
अब बुवा मम्मी त हुनान्, अब त हामी काँसी साँसी गयो पनि हुने, हामीले सबलाई ढुक्कै हिसाबले बिहा गरेर पठाइसक्यो।
ए सबैको मतलब छोराछोरीको गर्ने चाहिँ प्रक्रिया सबै मिलाइदिनु भयो।
सब, हजुर, सबै भइसक्यो हजुर।
अनि छोराछोरी कति छन् तपाईँको?
मबाट दुईटा छोरी छन्, एउटा छोरा छ।
दुईवटा छोरी एउटा छोरा।
हजुर।
खुसी जीवन छ।
खुसी जीवन, एकदमै खुसी सुखी जीवन भनौँ।
एकदमै।
ए अनि भिडियो चाहिँ यसरी रमाइलो बनाइरहँदा अब हामीले त प्रायः जसो दुईजनालाई नै देख्छौँ भिडियोमा,
हजुर।
हजुर।
दुईटा बुढाबुढीकै कन्टेन्ट बनाउँछ।
त्यो चाहिँ भिडियो रेकर्ड गर्नको लागि तपाईँलाई कसले सहायता गरिदिन्छ?
प्राय भिडियोहरू चाहिँ हामीले स्ट्यान्डमा राखेर बनाउँछौँ होइन, नत्र अब इमर्जेन्सी झ्यापझुप बनाउने खालको भिडियो हुन्छ नि, म ट्याक्क उल्टो मुखी यसरी हुन्छ नि त, यसरी उल्टो मुखी खिच यस्तो होइन, छेक्के टाइपको बना ट्याक्क अनि बोलेर त्यसरी बनाउने गरेको छु।
ए ए हातले खिचाउनुहुन्छ। ए विशेष गरी अब हाम्रो यो सुदूर सन्देश टिभीमा विशेष गरी हाम्रो सुदूरपश्चिमकै भाषा ज्यादा समेटेको हुन्छ। देउडा गीतहरू हामीले देउडा ब्याटलहरू पनि लिन्छौँ, हाम्रो सुदूरकै भाषामा हुन्छ होइन।
एकदम हजुर हजुर,
यसैले पनि हामीले यो भिडियोमा विशेष गरी हामीले हाम्रो भाषा अहिले मिक्स भएको छ, न हाम्रो प्योर अछामी छ मतलब सुदूरपश्चिमको छ, न प्योर नेपाली छ, त्यही भएर पनि मिक्स भएको छ।
मिक्स भएको छ, असामी छ।
दर्शकहरूले चाहिँ यसलाई अन्यथा नलिनु होला, मात्र हामीले रमाइलोको लागि यो चाहिँ कन्टेन्ट बनाएका छौँ।
नलिनु होला।
अनि भाइको चाहिँ यता चाहिँ भिडियोको साथसाथै होइन खेती किसानी पनि गर्नुहुन्छ।
हजुर, खेती किसानी पनि हजुर।
अनि यसको लागि तपाईँको केही जागिर?
जागिर चाहिँ एउटा सानो खानेपानी संस्थानमा काम गरिरहेको छु म अहिले।
ए
खानेपानी संस्थानमा अब बिस्तारै राम्रै त होला नि भन्ने।
कामको साथसाथै मतलब यो साइडमा यो दर्शकहरूलाई चाहिँ रमाइलो पनि दिइराख्नु भएको छ, केही आर्थिक पनि केही हुन्छ कि भन्ने प्रयासमा हुनुहुन्छ।
हजुर। यो चाहिँ रमाइलोको लागि। हजुर हुन्छ हजुर। हो, यहाँभन्दा पहिला त त्यस्तो कुरा केही थाहै थिएन होइन, अब आर्थिक हुन्छ भन्ने कुरा थाहा थिएन। जब अब बिस्तारै बिस्तारै ल है फेसबुकबाट पनि पैसा कमाउन सकिन्छ भन्ने कुरा भइसकेपछि चाहिँ अब अलिकति इच्छा अझै जागेको छ।
ए
अब केही ठिक छ नि त, बिस्तारै अब आर्थिक आइसकेपछि सामान्य केही प्रगति पनि हुनसक्छ भन्ने हिसाबले।
अहिले त आर्थिक अब कमाउने मान्छेले त राम्रै युट्युबमा पनि गर्छन्, फेसबुकमा पनि गर्छन् होइन, टिकटकमा पनि छ।
राम्रै। हजुर हजुर।
तपाईँको त्यस्तो के तिनटैबाट हो कि फेसबुकमा मात्रै?
नै खालि मेरो फेसबुकबाट मात्रै हो।
ए
टिकटकमा अब त्यस्तो लाइभ साइभ बसेर जो उटपट्याङ निकै बोल्ला तिनलाई मात्रै हो अब त्यहाँ होइन। अब सिधो बोलेर चाहिँ हुँदैन।
सिधो बोलेर हँसाउने गरेर हुँदैन।
अब सबैजना साथीले टिकटकमा हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ, त्यही भएर हामीले चाहिँ साथीले हेर्दै हुनुहुन्छ त भनेर टिकटक पनि किन छाड्ने।
अनि तपाईँले भिडियो बनाउन चाहिँ प्रत्येक भिडियोमा तपाईँले अब आफ्नो श्रीमतीको साथ त लिइराख्नु भएको हुन्छ, तर तपाईँले मन पराएर नै उहाँसँग भिडियो बनाउन मन लगाएर नै बनाउनुहुन्छ कि उहाँको चाहिँ कुनै फोर्स भएर नै उहाँसँग भिडियो बनाउनुहुन्छ?
हजुर।
नै आफ्नो मन परेर आफ्नो मन लागेर नै हो क्या।
भनेपछि दुइटैको सहमति, दुइटैलाई भिडियो बनाउने मन लाग्छ।
हजुर, दुइटैको सहमति।
हजुर।
हजुर।
ए अनि तपाईँलाई अब यसको साथसाथै घरको पनि थुप्रै काम गर्नुपर्छ होला भिडियोको साथसाथै।
हजुर एकदमै।
अब कति बेला काम परेको बेला पनि फेरि आइजाऊ भिडियो बनाऊ भनेपछि भाइले चाहिँ कहिलेकाहीँ रिसाउनुहुन्छ कि नै?
अँ भन्नुहुन्छ, मैले फेरि यहाँ काम छ अब यताउता मान्छेले केही भन्छ कामको बेला त होइन, अहिले अलि पछि गराउँला नि त भनेपछि अनि रिसाइहाल्नुहुन्छ।
हाम्रो भिडियोको ब्याकग्राउन्डमा उता बजै पनि बसिराख्नु भएको छ, उहाँ बजै हुनु, उहाँले चाहिँ यसरी भिडियो बनाइराख्दा कहिले केही भन्नुहुन्छ कि के गरिराखेका छन् यस्तो
मेरो हजुरआमा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ थाहा नपाएर होइन, के गर्न लाग्छ तिमीहरू भने हामी भिडियो बनाउँछ हो बा, बना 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 भन्नुहुन्छ, के भन्नुहुन्छ।
भन्नुहुन्छ? उहाँलाई थाहा नहोला यस्तो आर्थिक पनि हुन्छ भनेर।
हजुर।
अनि तपाईँले चाहिँ सुरुमा यो फेसबुकमा एक्टिभ हुँदाखेरि भिडियोहरू लगभग कति वर्ष भयो होला फेसबुकमा भिडियो बनाउन थालेको?
हजुर।
अब फेसबुकमा भिडियो एक्टिभ भएर र ट्रेन्डिङ भएर भन्ला त 2 2.5 3 वर्ष जति भयो, 3 वर्ष जति भयो।
ए मतलब अरूले नै भिडियो हालेको देखेर म पनि भिडियो हालौँ फेसबुकमा, त्यही जसमै हो।
म त्यही जोसमा हो। फेसबुकमा भन्दा पनि टिकटकमा अरूले साथीहरूले हाल्नुहुन्थ्यो भिडियो, हाम्रो पनि टिकटकमा भिडियोहरू हालिसकेपछि त्यो भिडियो ट्रेन्डिङ बिस्तारै चल्दै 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 गइसकेपछि अब यहाँ टिकटकमा त भइरहेको छ होइन, फेसबुकतिर पनि त जाउँ त, फेसबुकमा पनि हालौँ भिडियो भनिसकेपछि फेसबुकमा पनि हालेँ। फर्स्ट भिडियो हालेको, फर्स्ट भिडियो नै राम्रै ट्रेन्डिङमा चलिदिइहाल्यो हाम्रो।
ए मतलब दुईजनाकै थियो त्यो भिडियो।
हजुर।
दुईवटा बुढाबुढीकै भिडियो थियो, फर्स्ट भिडियो पनि ट्रेन्डिङमा गइसकेपछि ल ठिक छ, ए यस्तो हुँदो रहेछ भन्ने कुरा भयो।
कतिवटा आइडी छ तपाईँको अहिले फेसबुकमा?
मेरो चाहिँ फेसबुकमा दुईवटा आइडी छ, एउटा चाहिँ पेज छ मिस्टर एसबिके भन्ने पेज छ, जसमा चाहिँ हामीले बुढाबुढीको कमेडी भिडियोहरू पोस्ट गर्छु। अनि मिस्टर समीर बिके भन्ने चाहिँ अनि प्रोफाइल छ, त्यसमा चाहिँ कहीँ यताउति गएर केही इमर्जेन्सी राम्रो खालको केही हुन्छ भने त्यहाँ चाहिँ
प्रोफाइल ब्लगहरू बनाउनुहुन्छ।
ब्लगहरू चाहिँ गर्छु। ब्लगमा पनि सबैजना साथीले राम्रै भ्युज राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। अनि केही नचल्या भने नि 50,000 त चलिहाल्छ, भ्युज पुगिहाल्छ के अरे ब्लगमा पनि।
दुईवटा आइडी मोनिटाइज गर्नुभएको छ?
दुईवटा तिनवटा आइडी मोनिटाइज छन् मेरो, एउटा भर्खर एउटा नयाँ आइडी फेरि मोनिटाइज भएको छ,
समीर विश्वकर्मा।
समीर विश्वकर्मा भन्ने आइडी।
तिनवटा, अनि तिनवटा आइडीलाई चाहिँ दुईजनाले कन्टेन्ट दिन सक्नुहुन्छ त?
कहाँ एउटै आइडीलाई दिन सकिएको छैन, कहाँ तिनवटा आइडीलाई दिन सक्ने, त्यो नै मोनिटाइज भइसक्यो।
सकिँदैन।
मोनिटाइज भइसक्यो त अब फिर्ता लैजा भन्नु छैन के अरे।
तर पनि अब यसमा फेसबुकमा राम्रो भ्युज पाउनको लागि एक दिनमा कति जति भिडियो पोस्ट गर्नुपर्ने रहेछ?
अब त्यो फेसबुकको एसइओ भन्ने सर्च इन्जिन के के ऊ भन्नेलाई त अप्टिमाइजेसन त्यो त अब हामीलाई केही थाहा पनि छैन त्यसको बारेमा होइन।
सर्च इन्जन।
तर हामीलाई भिडियो ट्याक्क कन्टेन्ट बनेपछि पोस्ट गरिहाल्छौँ हामीले, त्यस्तो यसै गर्नुपर्छ भन्ने केही छैन हामीलाई।
ए
जति पनि साथीले हेरिदिइहाल्नुहुन्छ,
कहिले 3-4 दिनको एउटा भिडियो पनि बनाउँछौँ, कहिले दिनमा दुईटा पनि हुन्छन्, त्यस्तै
कहिले दिनमा तिनवटा पनि भइहाल्छ, कहिले 2 दिनको एक दिन हुन्छ एउटा भिडियो हुन्छ, त्यस्तै खालको।
कहिले 4-5 दिनको
तर अहिले यस्तो सोसल मिडियातिर काम गर्ने साथीहरूले आफूले नजानेको कुरा पनि युट्युबतिर हेरेर चाहिँ कसरी गर्ने, एक दिनमा कति भिडियो अपलोड गर्ने, कसरी मोनिटाइज गर्ने भनेर चाहिँ सिक्नको लागि सबै युट्युबमा भिडियो आउँछ।
सब छ युट्युबमा।
त्यसरी हेरेर पनि गर्नुहुन्छ कि कहिले?
नै त्यसरी हेरेर बनाएको छैन, म आफ्नै मनमर्जीले मात्र सबै चाहिँ।
मन मर्जीले नजानेको कुरा त हेर्नु पनि पर्छ होला।
हजुर, नजानेको कुराहरू चाहिँ पहिला सुरु सुरुमा भिडियो एडिट गर्दाखेरि ती चिजहरू धेरै हेर्थेँ, तब पछि म आफै गर्छु मोबाइलबाट, ल्यापटप छैन, सब मोबाइलबाटै सुट गर्ने, मोबाइलबाटै एडिट गर्ने, त्यस्तो छ।
भिडियो एडिट आफै गर्नुहुन्छ मोबाइलबाट कि ल्यापटप? ए अब तपाईँलाई अब भन्ने मान्छेले त भन्छन् होइन, यो के गरे होला, भिडियो बनाए हुन्छ, लाज पचाए पनि भन्छन्।
हजुर। लाजगिन पचायो पनि भन्दा कहिलेकाहीँ बुढाबुढीको हाम्रो भिडियो जाँदाखेरि चाहिँ
तर त्यो भिडियो सुट गर्न चाहिँ कति मिहिनेत लाग्छ, फेरि त्यो भिडियो सुट गर्नभन्दा पनि विशेष गरी
एडिटिङ गर्दा।
एडिटिङ।
मिहिनेत एडिट गर्नमा लाग्छ होइन।
हजुर, कहिलेकाहीँ त एडिट गर्दा गर्दै यसरी कहिले पल्टेर पनि एडिट गर्नुपर्छ नि, झ्याप्प कहिलेकाहीँ थाक लागेर निन्द्रा लागेर पट्याङ मुखमा पनि लागेको छ मोबाइल खोजेर।
तपाईँले अब विशेष गरेर अब तपाईँको सर्ट भिडियो आउँछ होइन, 1 मिनट जतिको हुन्छ, त्यसलाई एडिट गर्नु कति जति समय लगाउनुहुन्छ?
हजुर, त्यही पनि टाइम लाग्छ, राम्रोसँग बसेर गर्नु 5-7 मिनट त लागिहाल्छ।
5-7 मिनट लाग्छ।
सर्ट भिडियो तपाईँको 30 सेकेन्डको 35 सेकेन्डको पनि त्यो काट्नु पऱ्यो, छाट्नु पऱ्यो, को को उसमा राख्ने, ब्याकग्राउन्ड म्युजिक पनि के छ कस्तो छ खोज्नु पऱ्यो, त्यो 7 देखि 10 मिनट लाग्छ। अब त्यो भ्लगवालामा चाहिँ लाग्छ पुरै 3-4 घन्टै पनि लाग्छ भ्लगवाला उसमा चाहिँ।
ब्लगमा त सबै मिसाउनु पर्छ।
मिसाउनु पर्छ, भिडियो खोज्नुपर्छ, कुन भिडियो कहाँको कुन भिडियो कहाँनिरको, त्यो भिडियोको सेड्युल मिलाउनु पऱ्यो, टाइमिङ मिलाउनु पऱ्यो।
अनि तपाईँको सुरुमा चाहिँ भिडियो बनाउँदाखेरि प्राय अब मैले त सिङ्गल भिडियो देखेको छैन है, तपाईँको दुईजनाकै देख्छु।
हजुर हजुर
एकचोटि त तपाईँले कुन भिडियो मैले देखेको थिएँ चाहिँ के गर्ने बेला चाहिँ उहाँ खस्नु भएको थियो, लड्नु भएको थियो, चोट लागे जस्तो पनि मैले देखेको थिएँ।
हजुर।
यसरी कुनै दिन चाहिँ सुटिङ गर्दा अब केही यस्तो भिडियोहरू सुटिङ गर्दा कहिलेकाहीँ चोटपटक पनि लागेको छ कि?
हजुर, लाग्छ नि त्यही भिडियोमा चाहिँ त्यहाँ उसिटेर पढाएको थियो अनि चोट लागेको थियो।
लागेको थियो, मैले त्यो देखाएको थिएँ भिडियोमा।
हजुर हजुर।
अनि अहिलेसम्म तपाईँको धेरैभन्दा धेरै भाइरल भएको भिडियोमा चाहिँ कतिसम्म मिलियन गएको होला?
त्यो 10 मिलियन प्लस नै गएको छ।
10 मिलियन। तर त्यो चाहिँ मोनिटाइज भइसकेपछिको कुरा हो कि पहिला
दुइटा नै पहिलाको, अहिले मोनिटाइज भइसकेपछि त्यत्र भइदियो त त्यत्र मिलियन मिलियन भ्युज जाने भइदियो त अहिले राम्रै प्रगति भइसक्यो नि त।
अगाडिको
खर्च आइहाल्छ।
खर्च मजाले आइहाल्थ्यो। 10 मिलियन भ्युज चाहिँ त्यो उनको चाहिँ ए दाइ आउन आउन भन्नेवाला भिडियोमा बनाएको थियो हामीले, 10 मिलियन भ्युज गएको छ त्यसमा चाहिँ। त्यस्तो छ।
अनि अब तपाईँ यसरी भिडियो बनाउँदा जो पनि अब त्यसमा हुन्छ, स्टोरी हुन्छ भनौँ न भिडियोको, त्यो पहिला सोच्नुहुन्छ कि मतलब त्यो 81 आउँछ तपाईँलाई यसो पहिला?
हजुर हजुर। कोही कोही भिडियो चाहिँ अब के हुन्छ भने कोही कोही भिडियो चाहिँ ट्याक्क सोचेर पनि बनाएको होइन, तर प्रायः हाम्रो भिडियो चाहिँ 70% भिडियो चाहिँ म डाइरेक्टली ट्याक्क सोच्यो भने अनि फेरि बनिहाल्ने खालको हुन्छ।
काम गर्दा गर्दै पनि
ए
काम गर्दा गर्दै ट्याक्क आयो भने थाहै नदियो, चट्ट क्यामेरा चालु गऱ्यो अनि यसै कुरा गरे जस्तो गऱ्यो अनि त्यहाँबाट।
अब अहिले हाम्रो अब सुदूर सन्देश टिभीको दर्शक हुन्छन् होइन, ए तपाईँलाई कुनै त्यस्तो डायलग दर्शकहरूलाई फेरि हँसाउने खालको बनाउन चाहिँ लगाएपछि अहिले यहाँ हाम्रो लाइभमै भन्न सक्नुहुन्छ?
हजुर हजुर। भन्न सकिन्छ सकिन्छ।
के छ त्यस्तो सुनाउने?
बनिहाल्छौँ हामीले।
ल सुनाउनु त।
हिजोसम्म सुट गरे होला त्यो भिडियो भन्नु नि त त्यो आइफोनवाला।
त्यो खै ओहो मेरो बुढा त कति राम्रो मान्छे, कस्तो थाक लाग्यो होला होइन।
अरे थाक लाग्नु होइन त।
आज धेरै थाकेर आउनुभएको छ।
ल ल ठिक छ, मस्का नलगा, सिधै कुरा के हो भन्नु बुढी।
बुढा अहिले चाहिँ बजारमा आएको छ अरे आइफोन 70 प्रो म्याक्स हो, त्यो मोबाइल किनिदिनु न, मेरो मोबाइल 3-4 वर्ष भइसक्यो, पुरानो भइसक्यो।
हेर बुढी, त्यो 3-4 वर्षको मोबाइललाई पुरानो भन्ने हो? मैले त्यसो भने त मैले पनि तँलाई ल्याएर आएको त 12-13 वर्ष भएको त, म पनि चेन्ज गरौँ त त्यसो भए।
हेर झन् भिडियो
चाहिँ रमाइलोको लागि देखाएका थियौँ, कसैले अन्यथा नलिनु होला।
अन्यथाको कुरै भएन नि त होइन।
आज चाहिँ हामीले रमाइलो भाइसँग कुराकानी गरेका छौँ। विशेष गरेर उहाँ जस्तो देखिनुहुन्छ त्योभन्दा पनि रमाइलो हुनुहुन्छ र एकदमै हाँसिलो जोडी, सबैलाई हँसाउने भनौँ न। अझै यहाँ यो जोडीलाई तपाईँहरूले भिडियो हेरिसकेपछि के भन्न चाहनुहुन्छ, आफ्नो दुई शब्द भने मिठो कमेन्टमा राखिदिनु होला। अहिले चाहिँ अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
साथीहरू, जसरी हजुरले यहाँसम्म साथ दिनुभएको छ त्यसरी अगाडि त के देउला होइन, दिने अघि नै भनिहाल्नु त, तलतिर कमेन्ट बक्समा भन्नु होला, दिनुहुन्छ कि दिनुहुन्न।
दिनुहुन्छ भनेपछि मेरो आफ्नो फलानु आइडीमा भन्नु, आइडीको नाम भन्नु।
दिनुहुन्छ भनेपछि मेरो फेसबुकमा पेज छ, मिस्टर एसबीके पेज छ, समीर बीके मेरो प्रोफाइल छ, त्यहाँ गएर सब भिडियो हेरेर सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ल है हामी यहाँ फलानु न्युज हेरेर यहाँ पुगेका छौँ भनेर भनिहाल्नु होला होइन साथीहरू। यस्तै माया ममता सधैँभरि दिइराख्नु होला, त्यही भन्न चाहन्छु।
तपाईँको के छ? तपाईँको पनि आइडी छ कि उहाँसँगै जोइन हो?
नै उहाँसँग हो मेरो त। हजुर हजुर।
दुइटाकै दुइटै आइडी।
हजुर।
दर्शकबिन, तपाईँहरूलाई यो भिडियो हेरेर के कस्तो लाग्यो आफ्नो जिज्ञासा कमेन्टमा राख्नुहोला। अहिले भने हामीले भाइसँग रमाइलो कुराकानी गरेका छौँ। बाँकी अर्को भिडियोमा चाहिँ हामी अन्य कुराकानी राख्नेछौँ। अहिले भने हामी छुट्टिन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।